एकासी भुन्टी र टोकले हराएका छन्। हो दर्शकवृन्द, एकासी टोकलेले एउटा पत्र लेखेर म बहिनीलाई उपचार गर्नको लागि टाढा जाँदैछु, कसैले हामीलाई खोज्ने प्रयास नगर्नुहोला भनेर एउटा पत्र लेखेर छोडेर भुन्टी र टोकले भने घरबाट हराएका छन्। हो दर्शकवृन्द, हुन त टोकलेसँग बहिनीलाई उपचार गर्ने प्रशस्त पैसा पनि छैनन्, तर टोकलेले यो पत्रमा यसरी लेखेका छन् कि यो पत्र पढेपछि सबै भावुक भएका छन्। दर्शकवृन्द, आखिर टोकलेले कहाँ लगेर आफ्नो बहिनी भुन्टीलाई उपचार गरेका होलान् त? यो सबै कुराहरूको जानकारी पाउनको लागि भने पक्कै पनि हामीले अर्को नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, यो निर्दयी भूपेन्द्रलाई सुकुमायाले कानुनको दायरामा ल्याएर कानुनी सजाय दिलाउनु पर्छ भन्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।